Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाकी नेत्री पम्फा भुसालले बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया विदेश मन्त्रीसँगको भेट सम्बन्धी विज्ञप्तिबारे अमेरिकाले स्पष्टीकरण मागेको हो होइन भन्ने विषयमा सरकारसँग जवाफ मागेकी छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटमा भारत प्रशान्त रणनीति इन्डो पेसिफिक रणनीतिमा नेपाल आबद्ध छैन भनेको विषयमा अमेरिकी दूतावासले स्पष्टीकरण माग्दैछ भन्ने विषयमा सरकारी धारणा आउनुपर्ने भुसालको भनाइ छ। सत्तारूढ दलकी सांसद भुसालले यस्तो प्रश्न गरेको केही घण्टापछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले यो विषयमा घुमाउरो जवाब दिएका छन्। मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै बास्कोटाले इन्डो प्यासिफिक रणनीतिको विषयमा नेपाल सरकारको धारणा कुनै परिवर्तन नआएको बताएका हुन्। इन्डो प्यासिफिक बीआरआई वा अन्य विषयमा म यति मात्र भन्न चाहन्छु कि स्वतन्त्र मुलुकको हैसियतले हामी छिमेकी र अरू मित्र राष्ट्रहरूसित आपसी हितबारे सचेत भएरै व्यवहार गर्दछौँ, गर्दै आएका छौँ। सञ्चार मन्त्रीको प्रश्नको जवाफ दिँदै प्रवक्ता बास्कोटाले भने, हाम्रो पूर्ववत मान्यतामा विचलन आएको छैन, परिवर्तन आएको छैन। अमेरिकी सरकारद्वारा गत जेठ 18 गते सार्वजनिक इन्डो प्यासिफिक रणनीति प्रतिवेदनमा दक्षिण एसियाबाट नेपाल र श्रीलङ्का साझेदार बनेको उल्लेख छ। त्यति बेलै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले पत्रकार सम्मेलन मार्फत अमेरिकी दाबीको खण्डन गरिसकेका छन्। चिनिया विदेश मन्त्री वाङ यीले 3 दिने नेपाल भ्रमण सकेपछि चीनको विदेश मन्त्रालयले 5वटा अलग अलग प्रसङ्गमा विज्ञप्ति जारी भयो। ती विज्ञप्तिहरूमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा कसले के भने भन्ने उल्लेख छ। त्यसमध्ये पूर्व प्रधानमन्त्री प्रचण्ड र चिनिया विदेश मन्त्री वाङ बीचको भेट सम्बन्धी विज्ञप्तिले चर्चा पाएको हो। मंगलबार जारी उक्त चिनिया विज्ञप्तिमा प्रचण्डले इन्डो प्यासिफिकमा असहमत छौँ भने भन्ने उल्लेख छ। इन्डो प्यासिफिक रणनीतिको अगाडि प्रथम कदाचित पनि थपिएको छ। त्यही विज्ञप्तिका सम्बन्धमा काठमाडौँ स्थित अमेरिकी दूतावासले नेपाल सरकारसँग प्रष्टीकरण मागेको समाचार सञ्चार माध्यमहरूले प्रकाशित गरेका छन्। आलोचकहरूले इन्डो प्यासिफिक रणनीतिलाई चीन घेर्ने अमेरिकी सैन्य ध्रुवका रूपमा व्याख्या गर्ने गरेका छन्। यो विषयमा सत्तारूढ नेकपाभित्र दुई धार देखिन्छ। नेकपा प्रवक्ता तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायतले कम्युनिस्ट विश्वको समसामयिक विषयबाट अलग हुन नहुने भन्दै इन्डो प्यासिफिक रणनीतिलाई अस्वीकार गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका नेताहरूले असंलग्न विदेश नीति लिएको नेपालले यसमा सहभागी हुन नहुने धारणा राख्ने गरेका छन्। नेता नेपालले प्रधानमन्त्री भएका बेला प्रेस सल्लाहकार रहेका नेकपा विदेश विभाग उपप्रमुख विष्णु रिजालले प्रचण्ड र वाङको भेटपछि जारी विज्ञप्तिको सन्दर्भमा बढाइ चढाइ भएको टिप्पणी गरेका छन्। अध्यक्ष प्रचण्डले नेकपाको राजनीतिक प्रतिवेदन अनुसार नै आफ्नो धारणा राखेको रिजालले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। दक्षिण चीन सार र मलक्का जलडमरू लगायतका समुद्री मार्गहरूमा उत्पन्न समस्या, प्रशान्त र हिन्द महासागरमा बढ्दो अमेरिकी सैन्य तैनाथी, चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ र त्यसमा विरुद्ध कतिपय देशमा प्रयास, कोरियाली प्रायद्वीपको तनाव र पछिल्लो विकसित घटनाक्रम, चीन विरुद्धका कथित स्वतन्त्र तिब्बत गतिविधि लगायतका एसिया प्रशान्त क्षेत्रमा घटनाहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्दछ। नेकपाको रणनीतिक प्रतिवेदनको पृष्ठ नम्बर 6 उद्धृत गर्दै रिजालले लेखेका छन्, त्यही ध्यानमा राखेर कुरामा बढाइ चढाइ किन? पूर्व प्रधानमन्त्री प्रचण्डले चिनिया विदेश मन्त्रीलाई मंगलबार एक होटलमा भेटेका थिए। भेटबारे सञ्चारकर्मीलाई दाहालको ब्रिफिङ यस्तो थियो। दुई देशबीचको रहिआएको सदौं पुरानो मित्रतालाई सम्बन्धलाई आजको परिस्थितिमा अझ सुदृढ गर्ने विषयमा छलफल भयो। नेपालको आर्थिक विकासको प्रयासमा चीन सरकार र चिनिया जनताबाट हुने सहयोग र हाम्रो अपेक्षामा बारेमा कुराकानी भयो। दुई सरकारका बीचमा गरिने सहकार्य र सहयोगको विषयलाई विस्तार गर्ने विषयमा कुरा भयो। साथै चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा पनि हामीले चर्चा गर्यौं र यी सबै विषयमा मन्त्रीज्यूले असाध्यै सकारात्मक, निकै नै उत्साहजनक विचार मैले पाएँ। मलाई विश्वास छ आउने दिनमा नेपालमा चीन सम्बन्ध पनि अझ सुदृढ भएर जानेछ। आर्थिक क्षेत्रमा सहयोग पनि मात्रात्मक र गुणात्मक ढङ्गले अगाडि बढ्नेछ। त्यसले नेपालको विकासमा ठूलो मद्दत पुग्ने विश्वास मैले लिएँ। दुईवटा पार्टी नेकपा र नेपाल कम्युनिस्ट पार्टी अफ चाइना बीचको सम्बन्धलाई अझै विस्तारित गर्ने, सुदृढ गर्ने विषयमा पनि नयाँ आयाम थपिनेछ भन्ने विश्वास मैले लिएको छु। चिनिया विदेश मन्त्रालयले जारी गरेको आधिकारिक विज्ञप्तिमा प्रचण्डले बोलेकै कुरा प्रस्तुत गरिएको विश्वास गर्न सकिन्छ। तर चिनिया विदेश मन्त्रीसँग कुरा गर्दा प्रचण्डले अमेरिकी रणनीतिलाई तथाकथित नभनी डिप्लोमेटिक भाषामा नेपालको अडान व्यक्त गरेको भए यस्तो विवाद नआउने कतिपय कूटनीतिक विश्लेषकहरू बताउँछन्। नेकपाकै एकजना कूटनीतिक मामिलाका जानकारले भने, अध्यक्ष प्रचण्डले इन्डो प्यासिफिक रणनीतिको पक्षमा नेपाल छैन भन्नु पार्टी लाइन विपरीत नभए तापनि भाषाको प्रयोगमा ध्यान दिएको भए यस्तो विवाद आउने थिएन। त्यसो त नेकपा अध्यक्ष प्रचण्डले चिनिया विदेश मन्त्रीसँग भेट गर्दा पार्टीको विदेश विभागका नेताहरूलाई पनि साथमा राखेको भए उचित हुने नेकपाकै नेताहरू बताउँछन्। काङ्ग्रेस सभापति देउवाले चिनिया विदेश मन्त्रीसँगको भेटमा अर्को नेता रामचन्द्र पौडेल र परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराईलाई पनि राखेका थिए। तर प्रचण्डले चाहिँ एक्लै वार्तालाप गरेका थिए।